चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण। 23 वर्षको अन्तरालपछि चिनिया नेतृत्व नेपालमा। क्षेत्रीय कूटनीतिमा थपिँदै नयाँ आयाम। दक्षिण नियाल्दै सी।
पुनः हार्दिक स्वागत गर्छौं। दक्षिण नियाल्दै सीको विशेष श्रृङ्खलामा हामी छौँ। चिनिया राष्ट्रपति सी जीनपिङ नेपाल आउँदै गर्दा, उहाँको नेपाल भ्रमण चल्दै गर्दा र नेपाल भ्रमण सम्पन्न भइसके पछाडि चीनले नेपाललाई के गर्न सक्छ, नेपालले चीनसँग के फाइदा लिन सक्छ, यी दुईवटा मुलुकहरूका बीचमा चिनिया राष्ट्रपति सी जिनपिङको भाषालाई सापट लिने हो भने हिजोको दिनमा दक्षिणको छिमेकी भारतले नेपाल र भारतका बीचमा दाजुभाइको सम्बन्ध छ या दिदीबहिनीको सम्बन्ध छ या रगतको सम्बन्ध छ या रहनसहनको सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, जो भन्दै आएको थियो चिनिया राष्ट्रपति सी जिनपिङकै अभिव्यक्तिलाई सापट लिएर अहिले चीन र नेपाल दुई दाजुभाइका रूपमा अगाडि बढ्नुपर्छ र उनीहरूका बीचमा सहयोग आदान प्रदानका विभिन्न आयामहरूमा काम गर्नुपर्छ भन्दै गर्दा हुँदै गरेको 23 वर्ष पछाडिको यो भ्रमण र भ्रमणको इतिवृत्ति, वर्णन, विस्तार, विश्लेषण, विवेचना हामी जो प्रस्तुत गर्दै आएका छौँ र यति बेला कुराकानीका लागि हामीसँग परराष्ट्र मामिलाका विज्ञ हुनुहुन्छ निश्चलनाथ पाण्डे, स्टुडियोमा हुनुहुन्छ। निश्चल सर, स्वागत छ।
तपाईँलाई धन्यवाद।
सबभन्दा पहिले चाहिँ अलि बढी उत्साह, उमङ्ग, यो त स्वाभाविक कुरा होला होइन, विश्वको सर्वशक्तिशाली एउटा मुलुकको राष्ट्रपति आफ्नो मुलुकमा आउँदै गर्दा त्यो पनि ठ्याक्कै सीमा जोडिया छ र नेपालले असाध्यै धेरै अपेक्षा गरे पनि देखिन्छ। तथापि तपाईँसँग अनौपचारिक रूपमा पनि म कुराकानी गर्दै थिएँ, दक्षिण एसियाली भनेर चिनिएका मुलुकहरू त मालदिप्सम्म, श्रीलङ्का त यसै भइहाल्यो होइन, भुटान जसको परराष्ट्र मामिला अलि भारतसँग बढी डिपेन्डेन्ट गर्छ क्यारे होइन, त्यो बाहेक त अन्तिम अन्तिम त हो नि हामीसँगको भ्रमण होइन।
पुरा दक्षिण एसियामा राष्ट्रपति सी जिनपिङको भ्रमण भइसक्यो। श्रीलङ्का, मालदिप्स, बङ्गलादेश, अब भारत त पटक पटक उहाँको भ्रमण भइरहेको छ। नेपाल भ्रमण भइरहेको थिएन विभिन्न कारणले गर्दाखेरि। पहिलो कारण त हाम्रो राजनीतिक अस्थिरता नै थियो र दोस्रो कारण उहाँको पनि त्यो आइटिनरी चाहिँ हामीले मिलाउन नसकिरहेको। अब होस्टकै यहाँ चाहिँ भर नभए बेलामा गेस्ट आउने त कुरै थिएन, यसकारण त्यो
आमन्त्रण एउटाले गर्छ, आउँदा अर्कै हुन्छ।
अर्कै हुने जुन थियो त्यसले गर्दाखेरि चाहिँ अब पहिलो पटक यो चाहिँ उहाँको भ्रमण भइरहेको छ। राष्ट्रपति हुजिन्ताओको पुरा कार्यकालमा उहाँले नेपाल भ्रमण गर्नु भएन भनेपछि राष्ट्रपति सी जीनपिङ चाहिँ नि एकैचोटि ज्याङ जमिनपछि आउने राष्ट्रपति हुनुभएको छ। त्यसकारण नेपालको लागि एउटा गौरवको विषय हो, किनभने एउटा ठुलो हाई लेभल भिजिट पहिलोपल्ट 62-63को राजनीतिक परिवर्तनपछि राष्ट्राध्यक्षको लेभलमा ठुलो भ्रमण नेपालमा हुन लागिरहेको छ, पहिलो कुरा। दोस्रो, चीनको चाहिँ नि सामरिक र पुरा दक्षिण एसियाको आफ्नो भ्यू जुन उसको छ त्यसमा नेपालको चाहिँ नि इम्पोर्टेन्ट प्लेसमेन्ट छ है भन्ने चाहिँ उसले सन्देश दिएको छ। र त्यसमा अहिले महाबलीपुरममा जुन साउथ इन्डियामा प्रधानमन्त्री मोदीसित जुन कुरा भइरहेको छ उहाँको इन्फर्मल समिट, त्यसमा पनि 2+1 को कुराहरू चाहिँ नि भारतीय विश्लेषकहरूले, चिनिया विश्लेषकहरूले पनि गरिरहेका छन्। भारत, चीन र नेपाल। अब यो चाहिँ के छ भन्दाखेरि भारतले चीनले नेपालमा पनि कोअर्डिनेट गर्न नसक्ने हो भने, नेपालमा पनि आफ्नो चाहिँ इन्ट्रेस्टहरू चाहिँ आफ्नो कम्युनिकेसन उनीहरूको राम्रो हुन नसक्ने हो भने भोलि त धेरै पेचिला विषयहरू छन् दक्षिण पूर्वी एसियामा, दक्षिण अब अरू एरियाहरूमा
उनीहरू जुन विश्वव्यापीकरणमा जान खोज्दैछन् त्यो बेलामा त योभन्दा अलि बढी अभ्यास गर्नुपर्ने विषय होला।
अब धेरै चाहिँ अब साउथ चाइना सीको इस्युजहरू छ, अब पाकिस्तानको कुराहरू होला, यी सबै कुरामा कोअर्डिनेट कसरी हुनसक्छ त? नेपालमा त हामी मिल्न सक्दैनौँ भने त्यस
तपाईँले भनेको 2+1 अलि बढी पछिल्लो दिनमा कुटनीतिमा प्रयोग हुँदै आएको भाषामा चाहिँ यो नेपालले पनि 2+1मा जान सके भए राम्रो हुन्थ्यो, किनभने यी दुईवटा अर्थतन्त्रका हिसाबले पनि आफूलाई अहिले चाहिँ सर्वशक्तिशाली बनाइरहेका मुलुकसँग त्यसरी जान पर्छ, खालि स्पिल ओभर इफेक्टबाट त्यही मात्रै लिने होइन भन्ने कुरा थियो नि।
अब अहिले हाम्रो जुन आफ्नो गृह कार्य पुरा रूपमा हामीले चाहिँ सम्पूर्ण रूपमा हेर्नुपर्छ। पर्यटन क्षेत्र हेर्नुहोस्, अब ट्रेड इन्भेस्टमेन्ट हेर्नुहोस्, ट्रान्जिट हेर्नु, अब सम्पूर्ण क्षेत्रमा हेर्दाखेरि चाहिँ हाम्रो गृह कार्यहरू चाहिँ अब राम्ररी गरिएको होला। अब किनभने एजेन्डाहरू त पहिल्यै त्यसमा तयार हुन्छन्। र यसमा भ्रमणमा हुने चाहिँ कुरा के भन्दाखेरि बडी केमिस्ट्री दुईवटा लिडर बिच। अहिले भारतीय तपाईँले सञ्चार माध्यमहरू हेर्नुहुन्छ भने प्रधानमन्त्री मोदी र राष्ट्रपति सी जिनपिङको बडी केमिस्ट्री मिल्यो, त्यतिमै छ उहाँहरूको चाहिँ। अब कुरा के भयो त्यसमा छैन कि बडी केमिस्ट्री मिल्यो।
कन्टेन्ट चाहियो नि।
अब बडी केमिस्ट्रीको कुरा गर्नुहुन्छ भने राष्ट्रपति सी जिनपिङसित हामीले चाहिँ कसरी कुरा मिलाउने, वान टु वान प्रधानमन्त्री जुन ओलीजीको जुन हुन्छ सबभन्दा महत्त्वपूर्ण पाटो त्यही नै हो। अब नेपाली जनताले यसबाट के पाउने, हाम्रो मुलुकले यो भ्रमणबाट के पाउने? हाम्रो त ट्राफिक त बन्द छ, एयरपोर्ट पनि बन्द हुन्छ, सबै कुरा। त्यसमा हामीले दुई तिनवटा कुरा हेर्नुपर्छ। किनभने एउटा चाहिँ नि राष्ट्रपति सी जीनपिङ जब दिउँसो आज अवतरण गर्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यो विमानस्थलको अहिले अपग्रेडेसन चलिरहेको छ, त्यो चिनिया कम्पनीले गर्दैछ। त्यसबाट उहाँ बाहिर निस्किनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। अलि अगाडि गएपछि रिङ रोडको जुन एक्सपेन्सन भयो त्यो चिनले गरिदिएको हो।
त्यो पनि चिन्दै जोडिएको छ।
अब अझ अगाडि हामीले त्यो सिँगार पटार गरेर फ्लेक्स राखेर अनेक गरेका छौँ त्यो तिन कुनेमा, त्यसलाई छोडिदिने हो भने अलि अगाडि गएपछि दाहिनेतिर ठुलो एउटा सेतो भवन छ, त्यो भवन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।
विभिन्न सम्मेलन गर्न बनाइदिएको भवन
वास्तवमा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो, जसको वीरेन्द्र भन्ने नाम हटाएर हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनायौँ।
हुँदा हुँदा त्यसलाई त संविधान सभा भवन र संसद भवन भाडामा चलिरहेछ
त्यो चाहिँ भाडामा अहिले संसद चलिरहेको छ विगत 12 वर्ष हो।
12 वर्ष भयो।
त्यसबारे मैले ट्विट पनि गरेको थिएँ। त्यो भवन चाहिँ हामीले सिँगार पठार गर्नु पर्दैन, त्यो चिनले नै सित्तैमा हामीलाई बनाइदिएको हो। त्यसको अपोजिटमा तपाईँले विपरीत दिशामा हेर्नुहुन्छ भने त्यहाँ सिभिल सर्भिस हस्पिटल छ, कर्मचारीको अस्पताल, त्यो पनि चिनले सित्तैमा नेपालको लागि बनाइदिएको।
कर्मचारीहरूको अस्पताल।
अब अझ अगाडि कार्केट जब अगाडि जान्छ त्यसपछि विभिन्न ठाउँमा अब कालीमाटीबाट सोल्टी र पछि शीतल निवासमा पनि उहाँको जब उहाँको चाहिँ कार्केट जाला त्यो बेलामा रत्न पार्कनिर दरबार हाई स्कुल बनिरहेको छ, त्यो भूकम्पमा त्यत्रो ड्यामेज भयो, त्यहाँ बाहिर चिनले गरिदिरहेको छ।
हामी कालीमाटी हुँदै सोल्टी जाँदैछौँ है, त्यो त बाहिरै उसले लेखिदिएको छ,
भन्दाखेरि यो काठमाडौँ वरिपरि नै अझ तारको झुन्ड देखियो भने त्यो ट्रली बसको हो। पहिला ट्रली बस जुन हामीले थन्काइदियौँ उसैले बनाइदिएको थियो, त्यो ट्रली बस अहिले भइरहेको भए एउटा चाहिँ नि क्लिन एनर्जीबाट चल्ने सार्वजनिक यातायात नेपालमा रहन्थ्यो,
जो हामीले थन्काइदिए उसैले बनाइदिए, अथवा यो ट्रलीलाई चाहिँ मोनोट्रेन या के बनाउने होइन, त्यो कुरा पनि हुन सक्थ्यो।
बनाउन सकिन्थ्यो। भन्दाखेरि यो सबै पुरा सहरभरि नै चिनले बनाइदिएका ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू, बिल्डिङहरू हामीका चाहिँ छ। त्यसले चाहिँ हाम्रो पूर्वाधार विकासमा चिनको ठुलो योगदान नै हो। तर अहिले आएर चाहिँ हामीले चाहिँ प्राथमिकतामा राख्नुपर्ने के कुरा छ भने चिन चाहिँ नि हार्डवेयरमा राम्रो हो, सफ्टवेयरमा होइन।
यसलाई अलिक बढी स्पष्ट गरिदिनुहोस् त तपाईँले।
किन अहिले हामीले माग्न लागेको विश्वविद्यालय जुन छ नि, विश्वविद्यालय भनेको बिल्डिङ होइन नि।
तपाईँले भने मदन भण्डारी विश्वविद्यालय,
विश्वविद्यालय भनेको त त्यसमा चाहिँ खालि बिल्डिङ मात्र बनाएर त विश्वविद्यालय बन्दैन, त्यसमा प्राज्ञहरू पनि चाहिएला, राम्रो शिक्षक चाहिएला होइन, त्यसमा सफ्टवेयर चाहिएला, कम्प्युटर चाहिएला, लाइब्रेरी चाहिएला, मूल कुरा राजनीतिक भागबण्डाबाट नियुक्त नगरिने पदाधिकारीहरू चाहिएला। भनेपछि विश्वविद्यालयको लागि खालि एउटा चाहिँ इन्फ्रास्ट्रक्चर मात्र त होइन नि। त्यसकारण पहिलेदेखि नै हामीले चिनसित माग्ने गरेको चाहिँ नि ठुलो जहाँ चाहिँ नि प्रोजेक्ट्सहरू, जस्तो चाहिँ बाँसबारी छाला जुत्ता कारखाना, जस्तो चाहिँ नि अब काठमाडौँ पोखरा राजमार्ग, यी सबै बाटोहरूमा चाहिँ नि China is very good at it, ring road expansion. तर अब जहाँ चाहिँ हामी सफ्टवेयर चाहिने जुन मामिलामा हामी चाहिँ उहाँहरूको सहायता जुन माग्छौँ नि, त्यसले चाहिँ नि हामीलाई आफ्नो रिस्पोन्सिबिलिटीमा लग्छ,
तपाईँको भनाइको अर्थ चाहिँ संरचना बनाइदिने कुरामा चाइना अगाडि छ, उसले आफ्नो बनाएको पनि छ होइन, तर त्यो भित्र जुन प्रकारको हामीले रक्त सञ्चार गर्नुपर्छ त्यो चाहिँ हामी आफै गर्नु पर्यो।
त्यो हामी आफै गर्नु पऱ्यो र त्यसले गर्दाखेरि त्यसमा हामी कमजोर छँदैछौँ।
तर त्यहीँनिर तपाईँलाई म जोड्छु, सी जिनपिङको आलेख जो हामीले भनेका छौँ नि, त्यसमा एउटा चिज भनेको छ, कानुन बनाउने र कार्यान्वयन गर्ने कुरामा चीन एकदमै अगाडि छ, यसमा चाहिँ हामी सिकाउन सक्छौँ। यसले के अर्थ लाग्छ?
त्यो लेख पनि एउटा सफ्टवेयर नेपाली जनतासित डाइरेक्टली उहाँले चाहिँ एउटा मेसेज प्रवाह गरेर भ्रमण अगाडि चाहिँ यो चलन पनि थिएन, एउटा नौलो चलन सुरु भएको छ। त्यसले सफ्टवेयर डेभलपमेन्टमा र एउटा सफ्ट पावर डेभलपमेन्टमा चिनलाई राम्रै गर्छ, किनभने नेपाली जनमानसको स्तरमा चिनको इमेज राम्रो छ र उसले त्यसैलाई चाहिँ भजाएर उसले चाहिँ नेपालसित डाइरेक्ट डिलिङ गर्न खोजेको पनि देखिन्छ। यो भ्रमणले नेपाल र चीन बिचको सदियौँदेखि रहिआएको सम्बन्धलाई एउटा चाहिँ नयाँ आयाम पनि दिएको छ। तर यसलाई चाहिँ हामीले चाहिँ अब कसरी यसलाई अगाडि लग्ने, कसरी यसलाई आफ्नो मुलुकको पूर्वाधार विकास, आफ्नो मुलुकको पर्यटन विकास, अहिले पर्यटन क्षेत्रकै कुरा गर्नुहुन्छ भने चाइनिज आउटबाउन्ड टुरिस्ट 150 मिलियन छ संसारभर। कतिपय एयरपोर्टहरूमा त चिनिया भाषामै अनाउन्समेन्टहरू पनि हुन्छ, किनभने चिनिया पर्यटक यति धेरै छन्। अब यसलाई हाम्रो त अब 1% मात्रै ल्याउन सक्यौँ भने पनि हाम्रो पर्यटन क्षेत्रको लागि चाहिँ एउटा ठुलो एउटा चाहिँ फड्को नै हुन्छ।
हामीले त्यो लाखमा हिसाब गर्नु पर्दैन, त्यो करोडमा गइहाल्छ, आम्दानी खर्बमा गइहाल्छ।
अहिले विगत 8 महिनामा हेर्नु भने चाहिँ 7 लाख टोटल पर्यटक हाम्रो नेपाल आगमन भयो, त्यसमा 1,60,000 त चिनिया पर्यटकै छन्।
चिनिया पर्यटक आए,
भन्दाखेरि त्यसमा तर त्यसलाई धेरै अझै गर्न सकिन्छ, त्यो के पनि होइन, त्यो एकदम थोरै हो।
तर त्यो 1,60,000 भने त एकदम थोरै हो नि।
त्यसकारण चाहिँ अब पर्यटन क्षेत्रकै अर्को कुरा गर्नुहुन्छ भने सिभिल एभिएसनको सेक्टरमा अहिले हामी चाहिँ नि डाइरेक्ट फ्लाइट भएको सहरहरू भारतको डाइरेक्ट फ्लाइट भएका सहरहरूभन्दा बढी छ चिनमा अहिले।
त्यो कुरा पनि सी जिनपिङले लेख्नु भएको छ, हप्तामा 60वटा फ्लाइटको कुरा उहाँले।
अहिले हाम्रो चाहिँ लासा, ग्वाङजाउ, चेङदु, कुनमिङ, हङकङ हाम्रो डाइरेक्ट फ्लाइट छ अहिले पनि।
अब बेजिङ पनि सुरु गर्ने कुरा छ।
अब बेजिङ सुरु हुने, त्यसपछि अब अर्को आयाम भनेको चाहिँ काठमाडौँ कोर्ला हाम्रो चाहिँ डाइरेक्ट फ्लाइट हुन सक्यो भने यो कैलाश मानसरोवरको लागि पनि भारतीय पर्यटक लगायत सम्पूर्ण हिन्दू पर्यटकहरू त्यहाँ चाहिँ जान सक्छन्। त्यो चाहिँ हाम्रो एउटा नयाँ आयाम पनि आउन सक्छन्। काठमाडौँ
अलिकति बढी तपाईँसँग, किनभने तपाईँ कूटनीतिक मामिलाको खास गरी नेपाल चीनको मात्रै कुरा भएन, विश्वव्यापी कूटनीतिको विषयमा लामो समयदेखि अध्ययन, अनुसन्धान र त्यसलाई चाहिँ जुन प्रकारले प्रस्तुत गर्दै आउनु भएको छ, मैले सोध्न खोजेको चाहिँ उहाँले त्यो आलेख उहाँको नामबाट जसरी नेपालका सबै ब्रडसिटहरूमा सार्वजनिक भयो नि, त्यो अभ्यास नयाँ अभ्यास हुँदै गर्दा त्यसलाई हामीले के अर्थमा लिने? नेपाल भ्रमणलाई उहाँले विशेष महत्त्व दिनुभएको छ भन्ने
नेपाल भ्रमणलाई विशेष महत्त्व दिनुभएको छ। नेपाली जनमानसमा, नेपाली पाठकहरूमा डाइरेक्टली उहाँले चाहिँ आफ्नो सन्देश प्रवाह गर्न खोज्नुभयो, त्यो चाहिँ नि त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। त्यसमा आलेखमा अरू पनि कुरा छन् कि थोपा थोपाले समुद्र बन्छ भन्ने नेपाली हाम्रो चाहिँ चलन चल्तीको उखान छ।
हो, त्यसलाई चेन्ज गरिदिनु भएको छ उहाँहरूको चाहिँ
त्यस्तै अब थोपा थोपाबाट गर्दै आगो बल्छ भन्ने किसिमको एउटा जुन ऊ छ। त्यसकारण चाहिँ अब यसमा इन्क्रिमेन्टल प्रोसेसबाट कसरी हामीले चाहिँ नेपाल चीन सम्बन्धलाई चाहिँ एउटा अहिलेको जुन बृहत वर्ल्ड भ्यू जुन छ नि चिनको, एकातिर अमेरिकासित चाहिँ ट्रेड वार चलिरहेको छ, अर्कोतिर चिनिया सामानले विश्व बजार क्याप्चर गर्दाखेरि चाहिँ नि नेपालमा पनि चिनिया सामान चाहिँ अहिले पनि तपाईँ हेर्नुहुन्छ भने कुनै पनि सामान चाहिँ तपाईँ डिपार्टमेन्ट स्टोरहरूमा जानुभयो भने चिनिया सामानै देखिन्छ।
पिटेको छ,
कम्पनी ठेक्का पट्टाको कुरा गर्नुहुन्छ भने चाहे चाहिँ त्यो सिमेन्ट फ्याक्ट्री होस्, चाहे हाइड्रो पावर सेक्टरको कुरा होस्, चाहे एयरपोर्ट एक्सपेन्सन होस्, बाटो बनाउने होस्, ठेक्का पट्टा चिनिया कम्पनीले जितेको छ। टेलिकम सेक्टरमा मलाई लाग्छ अरू कुनै कम्पनीले बिटै गर्न सक्दैन, अब त्यति अगाडि छन्।
उनीहरू त्यति फरवार्ड छ
हुवावे र जेटीले नेपाल टेलिकम पनि एनसेल पनि दुइटैतिर चाहिँ चिनिया कम्पनीहरूको उनीहरू चिनिया लगानी र चिनिया सफ्टवेयरमा, स्पेसली सफ्टवेयरमा स्विचिङमा उनीहरू आइरहेका छन्। पर्यटन क्षेत्रमा त्यस्तै छ भन्दाखेरि यो चिनिया जुन प्राइभेट सेक्टर जुन अगाडि बढिरहेको छ यसलाई आफ्नो मुलुकको हितमा कसरी जाने?
हो। त्यो एउटै चाहिँ हामीले इतिहास चीनसँगको हाम्रो सम्बन्धको कुरा गर्दै गर्दा निश्चल सर, हामी के भन्थ्यौँ भने खालि अरनिको कुरा होइन र भ्रिकुटीको कुरा अलिक बढी हामी भन्थ्यौँ। तर सीले आफ्नो आलेखमा चाहिँ 1600 वर्ष अगाडिको चाहिँ तपाईँ महान भिक्षु चाहिँ फासियानको कुरा, त्यसपछि भिक्षु बुद्धभद्रको कुरा, हाम्रो चाहिँ तिमीले भने भन्दा पनि धेरै पुरानो सम्बन्ध हो है भनेर एकचोटि रिकल गरिदिनु भएको छ नि।
अब इतिहासलाई छोड्नु त हुँदैन, जुन जातिले इतिहासलाई छोड्छ त्यसले त्यसको भविष्य पनि राम्रो हुँदैन भन्ने पनि चिनिया उखानै छ फेरि। भन्दाखेरि अब पहिलाको कुरा गर्दाखेरि हाम्रो चाहिँ भ्रिकुटीदेखिको, हाम्रो चाहिँ अरनिकोदेखिको सम्बन्ध, त्यो सम्बन्धको अनि अब नयाँ ढाँचामा हामीले त्यसलाई बदल्नु पर्नेछ, रिस्ट्रक्चरिङ पनि गर्नुपर्छ, रिओरिएन्टेसन पनि गर्नुपर्ने जरुरी छ।
रिस्ट्रक्चरिङको कुरा हो,
अब विशेष गरी चाहिँ हाम्रो इकोनोमिक कन्टेन्ट चाहिँ यसलाई कसरी दिने, पोलिटिकल कन्टेन्ट चाहिँ पोलिटिकल मेसेज चाहिँ यसले यसै पनि दिइसक्यो। नेपाल भ्रमणमा चिनको राष्ट्रपति आउने, भारतपछि डाइरेक्टली नेपाल आउने भन्दाखेरि पनि त्यसले पोलिटिकल मेसेज दिएको छ। नेपाल एउटा महत्त्वपूर्ण राष्ट्र हो दक्षिण एसियामा, यसले आफ्नै चाहिँ नि अब राजनीतिक स्थिरतातिर यो जाँदैछ र यो मुलुकले कसरी चाहिँ अब नेपाल भारत र चीन बिच चाहिँ एउटा ब्रिज भन्नुहोस्, ट्रान्जिट स्टेट भन्नुहोस्, जे भन्नु जे नाम दिए पनि हुन्छ, त्यो कसरी भूमिका निर्वाह गर्न सक्छ?
बफर स्टेटकै भन्ने हो।
त्यो भूमिका निर्वाह गर्न सजिलो छैन हेर्नुहोस्, किनभने भारत र चिनको बाइल्याटरल ट्रेड अलि $800 मिलियन छ, अब त्यो $1 ट्रिलियन हुने। अब त्यसमा म्यारिटाइम रुट जुन चाहिँ समुद्री रुट जुन छ त्यो रुटबाटै गएको चाहिँ नि कस्ट इफेक्टिभ हुँदो रहेछ, सस्तो हुन्छ त्यो। अब हाम्रो ल्यान्ड रुटबाट ट्रकबाट सामान ढुवानी पहिला उ गर्ने चाहिँ नि त्यो महँगो हुन जान्छ, त्यसकारण
हामीले चाहेको चाहिँ ल्यान्ड रुटबाट ल्याउनु छ।
अब त्यो त्यति सजिलो छैन। त्यसकारण त्यो खालि ट्रान्जिट स्टेट, खालि एउटा ब्रिज स्टेट मात्रै भनेर पुग्दैन। रेलको कुरा गर्नुहुन्छ भने रेलमा धेरै यहाँ चाहिँ नि विशेषज्ञहरू जन्मिसके, सबैभन्दा ठुलो छ।
अहिले सबभन्दा ठुलो डिबेट त्यही छ।
त्यसमा अलिकति हामीलाई नेपालीलाई अलिकति उत्सुकता उ गर्ने पनि रेलकै कुरा छ।
तपाईँलाई त्यो सबै देख्दा चाहिँ हाँस उठ्छ होला होइन?
किन यो कुरा अलि उ छ भन्दाखेरि चाहिँ दुईवटा कुरामा हामीले चाहिँ विचार गरेका छैनौँ राजनीति। एउटा चाहिँ चिनको रेल भनेको गोलमुट भन्ने सेन्ट्रल चाइनाको जुन सहर छ त्यहाँबाट लासा र लासाबाट सिगाचेसम्म रेल आइ नै सकेको छ। त्यो त उसको आफ्नो टेरिटोरीभित्रको कुरा हो, तपाईँको अनुमति उसलाई चाहिरहँदैन रेल बनाउनलाई। त्यो सिगाचेबाट उसको आफ्नो नजिकको नाकासम्म उसले ल्याउँछ, अर्को 3 वर्ष 4 वर्षसम्म ल्याउला, त्यो उसको इन्ट्रेस्ट हो र उसलाई कुनै कुनै देशको अनुमति नै चाहिँदैन।
त्यो उसको इन्ट्रेस्टको विषय भयो।
उसको आफ्नो टेरिटोरीभित्र रेलमार्ग विस्तार गर्नको लागि ऊ त्यसको लागि सक्षम पनि छ। अब आउँछ नेपालभित्रको कुरा, त्यसलाई दुईवटा पृथक रूपमा हामीले प्रोजेक्टको रूपमा हेर्नुपर्छ। एउटा चिनको रेल, आफ्नै रेल जुन चाहिँ नेपालको छिमेकी प्रान्तसम्म आउन लागेको छ, त्यसबाट कसरी फाइदा लिने। अर्को केरुङबाट काठमाडौँसम्मको रेल जुन चाहिँ नि ज्यादै लामो लङ टर्मको प्रोजेक्ट हो जस्तो लाग्छ, त्यसमा चाहिँ त्यति हामीले चाहिँ गृह कार्य हामीले त्यसमै विवेचना गर्नुपर्ने जरुरी छैन, किन नेपालको आफ्नो भूबनोट, हाम्रो जोग्राफिकल रियालिटी, हाम्रो चाहिँ यो क्लाइमेट चेन्ज लगायतका यो डिजास्टर म्यानेजमेन्ट सबै कुराहरू हेर्दाखेरि नेपालभित्र टेरिटरीभित्र रेल आउनु चाहिँ त्यति सजिलो छैन।
तर त्यसलाई फेरि के भन्छन् भने जो रेल पक्षधर छन्, एक्सट्रिम पक्षधर छन्, उनीहरू चाहिँ ऊ तपाईँ समुद्रमा रेल बनाउने कुरा गर्छ, ऊ तपाईँ बरफ फुटाएर रेल बनाउने कुरा गर्छ, यो जाब के हो र भन्छ।
तर त्यो अब यसमा कस्तो छ भने अहिले जोगबनीबाट तपाईँले रेल लिएर तपाईँ दिल्ली पुग्न सक्नुहुन्छ। जोगबनी तपाईँको हाम्रो टेरिटरीभन्दा कति टाढा छ, रिक्सा लिएर जान सक्नुहुन्छ होइन।
सीमा सीमा
रक्सोलबाट तपाईँ दिल्ली जान सक्नुहुन्छ, रक्सोल कति टाढा छ, हाम्रो त छिमेकी एरिया हो नि। Anand Vihar station Delhi directly connected छ हाम्रो बोर्डरिङ एरियामा भारततिर, त्यसलाई रेल नेपालमा आइसक्यो भन्ने कि नभन्ने?
त्यसलाई हामीले प्रयोग कति गऱ्यौँ भन्ने कुरा हो नि।
कति प्रयोग गऱ्यौँ हामीले? रिक्सा लिएर जान सकिन्छ ट्रेन स्टेसनसम्म, तर हामीलाई चाहिँ ट्रेन स्टेसन रत्न पार्कमा चाहिएको छ। अब यस्तो यो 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 यो
फरवार्ड छैन कि तपाईँको नाक जोगाउनका लागि चाहिएको छ।
त्यसकारण यो चाहिँ यो विश्लेषणले हामीलाई फाइदा गरिरहेको छैन। र चिनकै रेलको कुरा गर्ने भने हाम्रो बोर्डरिङ एरियासम्म केरुङसम्म आइपुग्यो भने त्यो त नेपालमा आइसके जस्तो मान्नु पऱ्यो नि। उसको ट्रेन स्टेसन त्यही नै छ, हामी त्यहाँबाट उपयोग गर्छौँ त्यो रेललाई। त्यो रेलले हाम्रो सामरिक, हाम्रो सुरक्षा, हाम्रो ट्रान्जिट, हाम्रो जति पनि कुराहरू त्यसले हामीलाई फाइदा उठाउँछ। अब त्यो रेललाई विस्तार गर्ने, नेपालभित्र ल्याउने कि नल्याउने त्यो हाम्रो जिम्मेवारी कुरा हो।
तर त्यसलाई चाहिँ कहाँनिर लगेर जोडियो भने यो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल जुन अहिले उसको चाहिँ सञ्जालको कुरा, नेटवर्कको कुरा ऊ गरिरहेछ, त्यो भनेकै रेल हो भन्ने रूपमा हामीले बुझ्ने हो त।
यो मैले अस्ति पनि एउटा ठाउँमा डिबेट भएको थियो। अहिले नेपालबाट रेल चढेर तपाईँ दिल्ली पुग्न सक्नुहुन्छ, तर कसैले पनि पत्याउँदैन कुरा। दिल्ली पुग्न सक्नुहुन्छ, आनन्द विहार स्टेसनमा 10-12 घन्टामा तपाईँ पुग्न सक्नुहुन्छ, तर कसैले पनि पत्याउँदैन। हामी कहाँ त्यो रेलै छैन भन्नुहुन्छ उहाँ। विराटनगरबाट रिक्सा चलाएर जान सक्नुहुन्छ तपाईँ रेल स्टेसन। तर यो कस्तो छ भन्दाखेरि हामीलाई चाहिँ हाम्रै टेरिटरीभित्र, हाम्रो भूमिभित्रै रेल स्टेसन चाहिएको छ, जुन गर्नको लागि हाम्रो आफ्नो पूर्वाधार बनाउनु पर्यो, हाम्रो आफ्नो गृह कार्य गर्नु पर्यो, हाम्रो प्रशासनिक यन्त्र। रेल स्टेसन भनेको अध्यागमन विभाग नै हो, एयरपोर्ट नै हो त्यो। त्यहाँ श्रम मन्त्रालय हुन्छ, त्यहाँ गृह मन्त्रालय हुन्छ, अर्थ मन्त्रालय हुन्छ, भन्सार विभाग हुन्छ, त्यो त पर्यटन मन्त्रालयका पर्यटन सबै होला, त्यो सबै इन्फ्रास्ट्रक्चर बनाउने कसले त?
अनि तपाईँले जोड्नु कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण भयो नि होइन।
फेरि
सिङ्गापुरले मलेसियासँग बसले जोडेको छ, उसले आफ्नो प्रकारको एउटा चाहिँ व्यवस्थापन गरेको छ, त्यो गर्ने त हामीसँग चाहियो नि व्यवस्थापन क्षमता त। तर अहिले चाहिँ चिनसँगको सम्बन्ध भनेको चाहिँ रेल नै हो,
चिनसितको सम्बन्ध रेल त हुँदै हो, त्यसमाथि पनि अब अहिले चिनिया रेल राजनीति अहिले सेन्ट्रल एसिया गएको छ, इरान गइसक्यो, चिनिया रेल लन्डन जान्छ अहिले कार्गो लिएर, जर्मनी जान्छ, लन्डन जान्छ। चिनले केन्यासम्म पनि सडक विस्तार गरिदिएको छ, इथोपिया डिजिबुटीसम्म पनि उसले चाहिँ रेल सञ्जाल उसले बनाइदिइरहेको छ। इथोपिया र डिजिबुटी भन्ने मुलुकको रेल चाहिँ चिनले बनाइदिइरहेको छ। भन्दाखेरि यत्रो अफ्रिकासम्म अहिले एउटा अर्को भनाइ पनि चिन भनेको अफ्रिकी मुलुक हो भन्ने पनि अहिले त्यहाँ छ।
सबभन्दा बढी ऊ त्यहाँ छ नि त।
अहिले अफ्रिकामा त सबै अल चाइनिज प्रोजेक्ट, अफ्रिकाका मुलुकहरूले फाइदा उठाउन सक्ने, हामीले छिमेकको मुलुक नेपालले चाहिँ यत्रो हाम्रो ऐतिहासिक सम्बन्ध, भुर्कुटीदेखि अर्नीको टाइमदेखि फासियानदेखिको सम्बन्ध हामीले चाहिँ किन बजाउन नसक्ने भन्दाखेरि यो हाम्रो कतैतिर चाहिँ ओभर विश्लेषण जुन हामी छ नि, बढी विश्लेषण गर्ने, बढी नेगेटिभिटी, काम नगर्ने, यो प्रचलनले त होइन भन्ने कुरा पनि हामीले देखाउँछ।
छिमेकको नेपालले किन छ गफ धेरै गर्ने।
तर यो भ्रमणले गर्दाखेरि चाहिँ राजनीतिक स्तरमा, कूटनीतिक स्तरमा त हुँदै नै भयो, व्यापारिक स्तरमा, पर्यटनको क्षेत्रमा यसले चाहिँ नयाँ आयाम थप्छ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा राख्नुपर्दछ।
निश्चल सर, जस्तै सीले नै भनेको चीन र नेपाल एक आपसमा सम्मान र विश्वास गर्ने दुई असल मित्र हुन्। यो चाहिँ आज आइपुगेको उहाँको विश्वासको एउटा धरोहर हो कि जस्तै इतिहासदेखि भारतको कुरा गऱ्यो भने चाहिँ अलिक अप डाउन हुन्छ नि, चीनसँग हाम्रो इतिहासको आँखाबाट हेर्दाखेरिमा त्यस्तो छ।
सधैँ नै कन्सिस्टेन्ट रिलेसनसिप हो हाम्रो चिनसितको, र त्यो सम्बन्धमा चाहिँ नि उतार चढाव कहिले पनि आएको छैन। र हरेक प्रत्येक सरकार जो काठमाडौँमा बन्यो त्यसलाई प्रत्येक सरकारलाई चिनले सहयोग गरेको छ। र नेपालले पनि हामी चाहिँ कहिले पनि नेपाल चीन सम्बन्धलाई राजनीतिकरण हामीले गरेनौँ, कहिले पनि चुनावको विषय चीन नेपालमा कहिले पनि चुनावको विषय बनेन।
चीनमा फलानु प्रकारको राष्ट्र, त्यहाँ त फलानु प्रकारको सरकार भएन, फलानु राष्ट्रपति या प्रधानमन्त्री छ भनेर यहाँ सरकार बन्ने कुरो भएन। भारतमा त बीजेपी आयो कि काङ्ग्रेस आयो भन्छ नि हामी।
सधैँ हामी विश्लेषण गर्छौँ, तपाईँहरूले पनि बोलाउनुहुन्छ ल भारतीय जनता पार्टीको सरकार आयो, चीनमा त्यसमा चाहिँ कहिले पनि नेपालमा त्यहाँको राजनीतिको नेपालमा छाया परेन। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ नि चिनियाहरू पनि नेपालमा कस्तो किसिमको राजनीतिक व्यवस्था चाहिन्छ, कस्तो खालको सरकार बन्नुपर्छ, क्याबिनेट रिसफल हुनुपर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ उनीहरूले चासो देखाएनन् ऐतिहासिक रूपमै। र त्यसले गर्दाखेरि नेपाल चीन सम्बन्ध जनमानसकै स्तरमा पनि असल छ, राम्रो छ।
यो मित्र चाहिन्छ भन्ने पनि छाप नेपाली जनतामा परेको छ। र विभिन्न प्रोजेक्टहरूले गर्दाखेरि पनि, चाहे स्पोर्ट्सको सेक्टर हामीले कुरै गरेनौँ, खेलकुदको क्षेत्रमा चिनको ठुलो योगदान छ, किनभने विभिन्न अहिले तपाईँहरू स्पोर्ट्स कम्प्लेक्सहरू जति पनि देख्नुहुन्छ त्यो सबै चिनले बनाइदिएको हो हामीलाई। भन्दाखेरि हाम्रो चाहिँ जनमानसको स्तरमा र विशेष गरी यङ्गर जेनेरेसनमा पनि यो सम्बन्ध राम्रो छ। तर एउटा अर्को पनि पक्ष के छ भन्दाखेरि चाहिँ अघि चन्द्रशेखर अधिकारीजीले पनि तपाईँलाई भन्दै हुनुहुन्थ्यो, बिस्तारै यो पनि राजनीतिकरण हुन लागेको हो कि, यो पनि खुलेर आएको देखिने गरेर आएको हुनाले अब बिस्तारै राजनीतिकरण हुन्छ कि भन्ने चाहिँ देखिएको छ।
अलि ऊ पनि खुलेर आएको, देखिने गरी खेल्ने।
त्यो पहिला चाहिँ नि ऊ त्यति एक्टिभ थिएन, त्यो एउटा यस्तो राम्रो मित्र थियो, असल मित्र थियो, सधैँ राम्रो मात्रै कुरा गरिरहन्थ्यो। अब चाहिँ प्रोजेक्ट पनि ठेक्कापट्टा पनि सबै उसले नै जित्ने भएको हुनाले अब गाउँघरमा पनि चिन पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ अब बिस्तारै उसका नेगेटिभ कुराहरू पनि हामीले चाहिँ नेपाली जनताले बुझ्दै जान्छन्, ए चिनिया पनि यस्तै हुँदो रहेछन् भन्ने पनि बिस्तारै आउँछ।
तर सम्मान र विश्वासको असल मित्रको कुरा गर्दै गर्दा यो 23 वर्ष त्यो रहेन। 23 वर्ष पछाडि चाहिँ त्यो भन्नुको अर्थ चाहिँ स्थायी सरकार या कतिपयले त नेपालमा कम्युनिस्ट सरकार,
अब यो कम्युनिस्ट पार्टीको सम्बन्धको कुरा चाहिँ अलिकति पेचिलो विषय छँदैछ, किनभने त्यो चाहिँ नि अब अहिलेको लागि राम्रै भएको छ, किन दुइटै मुलुकमा कम्युनिस्ट सरकार छ,
त्यसमा पनि सी जीनपिङ आउनुभयो, ऐतिहासिक हो नि त यो त।
ऐतिहासिक हो। तर चिनले यो पनि हामीले कुरा हेक्का राख्नुपर्छ कि प्रत्येक सरकार जुन काठमाडौँमा बनेको छ, प्रत्येक सरकारलाई, प्रत्येक पार्टीको सरकारलाई चिनले सहयोग नै गरेको छ। त्यसकारण यसलाई कम्युनिस्ट पार्टी रिलेसनसिप भन्दा पनि त्यसलाई माथिल्लो तहमा लगेर चाहिँ नि नेपाल र चिन र नेपाली जनता र चिनिया जनता बिचको सम्बन्धको रूपमा यसलाई विश्लेषण गर्नुपर्छ। तर यदि त्यो गरिएन भने अब विपक्षी पार्टीहरूले त्यसलाई राजनीतिकरण गर्छन्, जसको लागि चिन तयार हुनुपर्छ।
चीन र नेपाल आपसी लाभ र हितका सहयोगका लागि असल साझेदार हुन्, गिभ एन्ड टेक। अब चीनले नेपालसँग के लिन सक्छ, चीनसँग हामी के लिन सक्छौँ, अलिक ब्रोड सेन्समा यसमा कुरा गर्नुपर्दा
ब्रड सेन्समा हेर्दाखेरि अब चिनले चाहिँ नि नेपालमा अब मैले अघि निवेदन गरे जस्तै विभिन्न प्रोजेक्टहरू सञ्चालन गर्दैछ, उसको प्राइभेट सेक्टरले टेन्डरहरू जितिरहेको छ, एयरपोर्ट एक्सपेन्सन, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, सबै ठाउँमा चाहिँ नि चिनिया ठेकेदारहरू, कम्पनीहरू लागि परेका छन्। त्यसमा चाहिँ नि त्यो डोनेसन होइन, त्यसमा चाहिँ उनीहरूले ठेक्का लिएकै हो, पैसा हाम्रै हो, त्यो व्यापार हो।
त्यो व्यापार हो,
त्यसमा चाहिँ नि अब समयमा प्रोजेक्ट सिद्ध्याइदिने, हामीलाई हस्तान्तरण गर्ने, यी कुराहरू चाहिँ नि आउँछ। उनीहरूको पनि हाम्रो चाहिँ गुनासो के छ भन्दाखेरि यहाँ चाहिँ नि लगानीको वातावरण छैन, नेपालमा जग्गा नै छैन भन्छन् चिनियाहरू। अब जग्गा नै नभएको ठाउँमा इन्भेस्टमेन्ट कसरी गर्ने?
सिफ्ट भएको छ नि। हिजोको दिनमा चिनको कुनै चीनले हात हालेको परियोजना समयमा सम्पन्न भएन भने नेपालका कारण भनेर हामी आफै जवाफ दिन्थ्यौँ। आज चाहिँ चिनियाहरूलाई जस्तै मेलम्चीको प्रकरणमा अलिकति हामीले जोड्यौँ या अन्य केही हाइड्रोमा पनि कुरा छ, जसले गर्दा अब चिनिया पनि उस्तै उस्तै भयो भन्ने,
अनि अब त्यसमा दुईटै पहलु छ। एउटा रिङ रोड एक्सपेन्सनमा त हाम्रै पनि पुरै गल्ती हो, किनभने त्यसमा चाहिँ नि अब त्यो लोकल लेभलमा चाहिँ नि अब त्यहाँ झै झगडा हुने, अब त्यो ट्राफिक मुद्दा पुग्ने, ट्राफिक पोलहरू पनि हटाउन नसक्ने, यी यावत कुराहरू हुन्छन्।
सर्वोच्चमा मुद्दा पुग्ने।
भने रिङ रोड एक्सपेन्सन जस्तो ढिलो प्रोजेक्ट चिनियाले कहिले पनि गरेको छैन कहीँ संसारमै। एउटा यति सानो बाटोमा चाहिँ नि एक्सपेन्सन गर्न नसक्नु त।
साँच्चै चीनको आजको अवस्था त्यही हो त उनीहरूका कम्पनीहरूको भन्ने त हो नि प्रश्न।
त्यस कारण यी प्रतिप्रश्नहरू जन्मिँदै जान्छन्। त्यसको लागि चिन पनि तयार हुनुपर्छ, किनभने एउटा प्लेयर भएर अगाडि फिल्डमा आइसकेपछि त उसले पनि उसले आलोचना पनि सहनुपर्छ।
आलोचना पनि सहन पर्यो।
र अर्को चाहिँ नि अब राजनीतिक रूपमा कुरा गर्दाखेरि चाहिँ नि अब कम्युनिस्ट पार्टीको सम्बन्ध राम्ररी नै यसलाई नै मजबुत बनाएर अगाडि लिएर जान खोजेको हो कि बृहत्तर नेपालको राजनीतिक पार्टीहरू, नेपालका सबै पोलिटिकल फोर्सेसहरूलाई उसले चाहिँ नि राम्रो सम्बन्ध राख्न खोजेको हो, त्यसको लागि पनि उसले चाहिँ नि आफ्नो डिटर्मिनेसन देखाउनु पर्छ।
तर उहाँले भनेको चाहिँ उहाँ आफैले संलग्न गरेको द्विपक्षीय व्यापारको सम्बन्धलाई उहाँले भन्नुभएको छ गत वर्षको त्यो 1 अर्ब अमेरिकी डलर बराबरको रह्यो। अनि चीनले नेपालमा गरेको लगानी चाहिँ 30 करोड अमेरिकी डलरभन्दा बढी छ। अब हामी बेल्ट एन्ड रोड पहलको सक्रियतामा छौँ होइन, जसले गर्दा त्यहाँ उहाँले बन्दरगाहको कुरा गर्नुभएको छ, रेल मार्गको कुरा गर्नुभएको छ, या सडकको कुरा गर्नुभएको छ, विमानस्थलको कुरा गर्नुभएको छ, विद्युत केन्द्रको कुरा गर्नुभएको छ, ऊर्जा उत्पादनको कुरा गर्नुभएको छ। भनेपछि अब यो लगानीको हाम्रो एउटा सीमा थियो नि, यो बढ्यो।
यो लगानीको सीमा बढेको छ र चिनियाहरू चाहिँ अब विभिन्न सेक्टरमा आइरहेका छन्। यसमा चाहिँ हामीले लगानीको वातावरण, खालि हामीले लगानीको वातावरण हामीका छ भनेर भन्न पुग्दैन। हामीका चाहिँ विभिन्न ग्राउन्ड लेभलमा प्रब्लमहरू छ। एउटा चाहिँ नि फिल्डमा जाँदाखेरि चाहिँ नि जग्गाको उपलब्ध नहुनु, अर्को मुद्दा मामिला बढी बढ्नु, लोकल लेभलका पोलिटिकल त्यहाँ पार्टिजहरू बिचमा चाहिँ कन्सेन्सस नहुनु, धादिङमा एउटा देखिएको छ नि जलविद्युत आयोजनामा। त्यहाँ चाहिँ नि अब विभिन्न पार्टीका मान्छेहरू हुने, एउटाले एउटा
त्यहाँ त अझ त रमाइलो कुरा तपाईँलाई म थपिदिन्छु, एउटै पार्टीका दुईटा नेताको पक्षधरता छ त्यहाँ, एउटाले चाहिँ त्यसलाई सहयोग गर्छ, अर्कोले चाहिँ त्यहाँ पड्काउँछ।
भन्दाखेरि विदेशी लगानीकर्ताले गर्ने के त त्यस्तो अवस्थामा भन्दाखेरि त्यहाँ पनि हाम्रो चाहिँ अब धेरै सुधारको आवश्यकता छ।
र मैले अघि पनि एकचोटि कुरा गर्न खोजेको थिएँ, खेलकुदको क्षेत्रमा हामीले चाहिँ फोकस गर्नै सकेनौँ। चीनले ओलम्पिकमा गोल्ड मेडल पाउने सबभन्दा ठुलो, सबभन्दा बढी गोल्ड मेडल लिने त चीन नै हो। टोटल मेडल ट्यालीमा चाहिँ अमेरिका अगाडि हुन्छ, तर गोल्ड मेडलमा त चीन नै हुन्छ। त्यस कारण खेलकुद क्षेत्रमा चीनको विशेष एउटा चाहिँ ऊ छ, उसको आफ्नो अचिभमेन्टै छ। त्यसमा हामीले अझै गर्न सकेनौँ, फोकस गर्न सकेनौँ। चीनले राम्रो स्टेडियमहरू बनाइदिन सक्छ हामीलाई, स्पोर्ट्स कम्प्लेक्सहरू चीनको प्रत्येक सहरमा छ, त्यो हामीले गर्न सकेका छैनौँ।
अझै तपाईँलाई थपे, तपाईँलाई थाहा भएको हाम्रो दर्शकलाई पनि जानकारी गराइदिनु, ओलम्पिक आयोजनाका लागि त त्यति बेला राष्ट्रपति नहुँदै त्यसको कमान्डरको जिम्मा चाहिँ सी जिनपिङलाई दिएको थियो।
भन्दाखेरि हामीले एउटा रङ्गशाला त त्यो भुइँचालोमा बिग्रिएपछि बनाउन सकिरहेको छैन। त्यस कारण यो स्पोर्ट्स सेक्टरमा
अब हामीले सार्क गर्नु छ, रङ्गशालै बने होइन डिसेम्बरमा।
सार्क के यो दक्षिण एसियाली सहयोग क्षेत्रीय सहयोग सङ्गठनमा पनि अब्जर्भरको स्टेटस चीनलाई छ, जुनमा चाहिँ नेपालले नै हामीले प्रमुख भूमिका खेलेको हो। सार्क यदि बिउत्यो भने पनि त्यसमा पनि चीनको रोल हुन्छ। त्यसमा हामीले
यदि बिउत्यो भने तपाईँले के भन्न खोज्नु भयो, सार्क अहिले छैन?
सार्क त अहिले कोमामा छ, त्यो कोमामा पुर्याउनको लागि भारत र पाकिस्तान बिचको आपसी द्वन्द्वात्मक सम्बन्धले नै त्यसलाई चाहिँ यो अवस्थासम्म पुऱ्याएको हो। तर त्यसमा यदि सार्क बिउत्यो भने त्यसमा पनि चीनको रोल हुनसक्छ। भन्दाखेरि विभिन्न कुराहरूमा मल्टिल्याटरल, रिजनल, बाइल्याटरल यी सबै कुराहरूमा चाहिँ नि नेपाल चीन सम्बन्धलाई अगाडि लग्ने कसरी भन्ने एउटा भिजन आउटलुक चाहिँ यो भ्रमणले दिन सक्छ।
त्यो प्रश्न सोध्छु, सार्कसँग सोध्छु, तर त्योभन्दा अगाडि व्यापारको कुरा गऱ्यो भने चिनसँग हाम्रो व्यापार निकै सानो छ होइन, तर घाटाको तपाईँले प्रतिशत हेर्नुभयो भने चाहिँ ठुलो छ।
होइन, चीनसित प्रत्येक मुलुकको व्यापार घाटामै छ। तपाईँले हेर्नुहुन्छ भने चाहिँ डाटा हेर्नुहोस् चीनसित, किनभने उसको ऊ त फ्याक्ट्री हो, वर्ल्ड फ्याक्ट्री हो। त्यहाँ मोजादेखि टोपीसम्म सब हरेक चिज चीनमा बन्दछ।
हलोदेखि हाइड्रो भनौँ न,
अब चीनसित व्यापार सरप्लस गर्नु भने त ठुलो उपलब्धि हो त्यो त, होइन? अब उसले चाहिँ जिरो ट्यारिफ गरिदिन्छ हरेक मुलुकको सामानहरूलाई। कति सामान हाम्रो चाहिँ अलमोस्ट अल सेक्टर
हाम्रो अहिले त्यो प्रश्न चाहिँ अलि बढी पेचिलो पनि बनायो।
जिरो ट्यारिफ गर्दाखेरि पनि हाम्रो सामान त्यहाँ कम्पिटेटिभ छैन, प्रतिस्पर्धात्मक हुनै सक्दैन हाम्रो सामान।
त्यो सामानको क्वालिटीको प्रश्न होला
क्वालिटी मात्रै होइन, त्यो जुन सामान हामी त्यहाँ पठाउँछौँ त्यो सामान त्यहाँ उता अलरेडी बनिरहेकै हुन्छ, त्यहाँ बनिसकेको हुन्छ, सस्तोमा पाइन्छ, किन नेपाली सामान किन्ने?
र सस्तो पनि पाइन्छ,
तर त्यति हुँदाहुँदै पनि यो उसले चाहिँ साउथ एसिया कुनमिङ एक्सपो आयोजना गर्छ प्रत्येक 2 वर्ष। पहिला चाहिँ प्रत्येक वर्ष हुन्थ्यो कुनमिङमा, अहिले 2-2 वर्षमा हुन्छ। त्यो ठुलो एक्सपो गर्छ, त्यहाँ चाहिँ ह्यान्डिक्राफ्ट, कार्पेट, नेपालको पस्मिना, त्यो किन्नलाई त्यहाँ लाखौँ लाख चिनियाहरू आउँछन्, लेदर गुड्स, त्यस्तो कुरा एक्सपोहरूमा चाहिँ हाम्रो चाहिँ रोल हुनसक्छ, जुन चाहिँ प्रत्येक 2 वर्षमा आउँछ।
उसले हामीलाई महत्त्व पनि दिएको छ त्यसमा।
त्यहाँ म पनि गएको थिएँ 2 वर्ष अगाडि। त्यसमा अब थिङ्क ट्याङ्कको लेभलमा चिनिया थिङ्क ट्याङ्कको प्रत्येक ठुल्ठुलो थिङ्क ट्याङ्कका टोलीहरू नेपाल भर्खरै आइरहेको छ। स्याङ्घाई इन्स्टिट्युटको एउटा महत्त्वपूर्ण टोली अध्यक्षकै नेतृत्वमा नेपाल आएको थियो। उहाँहरूले चाहिँ एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यसमा म पनि सहभागी थिएँ। उहाँहरूले पनि बताउनुहुन्छ कि नेपालको बारेमा अन्डरस्ट्यान्डिङ नै चीनमा बढाउनुपर्छ, तिमीहरूले नेपालको बारेमा धेरै नेपाल विज्ञहरू नै धेरै छैनन्, अलिअलि मान्छेले पढेका छन्, उ गरेका छन्।
नेपाल बुझ्न पर्यो नि त्यहाँ।
त्यस कारण तिमीहरूले के गर्न सक्छौ, नेपाल स्टडी सेन्टरहरू बनाइदिन सकिन्छ कि चिनिया विश्वविद्यालयमा? अब साउथ एसिया स्टडी सेन्टरहरू पनि विभिन्न चिनिया विश्वविद्यालयमा आइसक्यो, चेङदुमा, कुनमिङमा धेरै ठाउँमा आइसकेको छ। त्यसको लागि नेपालले आफूले पहल त गर्नु पर्यो। अब अहिले आएको छ टड्का र समस्याको रूपमा चिनिया हामीका भाषाविदहरू नै छैनन्, ट्रान्सलेटर अनुवादक नै छैनन् भन्ने कुरा। नेपाली कमसेकम नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी त्यत्रो ट्रेनिङमा पठाउँछौँ हामीले हाम्रो सिनियर अफिसरहरूलाई चीनमा, उनीहरू त चिनिया भाषा पढेर आउन् भन्दाखेरि परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय जोसित डाइरेक्ट डिल गर्नुपर्ने छ होइन।
चन्द्रशेखरले पनि त्यो कुरा उठाउनु भएको थियो।
त्यसमा त हामीले अब ठमेलको अहिले प्रत्येक पसलेले चिनिया भाषा बोल्छ, अलिअलि पस्मिना बिक्री गर्नेले पनि चिनिया भाषा बोल्छ,
किनभने आजको आवश्यकता त हिजो अङ्ग्रेजी त्यस्तो थियो, आज त चाइनिज त्यस्तो भइसक्यो।
अलि ठमेलको दोकानदारले चिनिया भाषा बोल्न सक्ने हाम्रो यत्रो यत्रो संयन्त्र, हाम्रो यत्रो इन्स्टिट्युसनहरूमा चाहिँ चिनिया अनुवादक नहुनु त यो त लज्जाको विषय हो।
अर्को चाहिँ चिनमा हिजो विश्वका विभिन्न मुलुकबाट जो लगानीहरू गएका थिए या चिनले विश्वका विभिन्न मुलुकहरूमा लगानी गर्ने जुन प्रसङ्ग थियो नि, अब त्यसलाई सिफ्ट गरेर नेपालमा चाहिँ ल्याउने प्रसङ्ग के हुन्छ?
त्यो धेरै गाह्रो विषय भन्नुहोस्, त्यो मलाई लाग्दैन त्यो। अब चीनमा किन गएका छन् त मल्टी नेसनल कम्पनीहरू, जो विशेष गरी अमेरिकी कम्पनीहरू भन्दाखेरि त्यहाँ लेबर सस्तो छ र त्यहाँ पोलिटिसाइजेसन छैन लेबरको, लेबर डिस्प्युट हुँदैन, त्यहाँ चाहिँ हडताल हुँदैन, त्यसरी नै गए। नत्र अमेरिकन कम्पनी चीनमा किन जान्छ, त्यहाँ मार्केट छ। अब अहिले ट्रेड वारको कारणले ट्यारिफ बढ्दै गएको हुनाले केही कम्पनीहरू चीनलाई छोडेर भियतनामतिर अथवा अलि थाइल्यान्डतिर अरू मुलुकतिर आउन लागे, तर ती ज्यादै थोरै कम्पनीहरू हुन्।
तर हाम्रो लागि त ठुलो हुन्छ नि त्यो।
यो कुन चाहिँ कम्पनी आउँछ त नेपालमा? ल्याउन सके त राम्रै कुरा।
तर त्यो सजिलो छैन क्या, त्यसको लागि धेरै गृह कार्यको अब
होइन, मुलुक समृद्धि गर्न त तपाईँलाई बढी थाहा छ। जस्तै गुजरातमै नरेन्द्र मोदीले मुलुक समृद्ध बनाउन, आफ्नो प्रदेश समृद्ध बनाउन गरेको प्रयास त त्यही थियो नि त।
प्रयास हामीले गर्नुपर्छ। हामी विदेशी लगानी भित्र्याउँछौँ, फरेन इन्भेस्टर्स are welcome मात्रै भनेर पुग्दैन। जसले यो मुलुकमा लगानी गरेर छोडेर गए, जस्तै चाहिँ एउटा नर्वेजियन कम्पनी थियो स्टेट क्राफ्ट भन्ने, उसले चाहिँ नि सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेरै इन्भेस्टमेन्ट उसले मैले चाहिँ यहाँ गरेको थिएँ, मेरो लगानी खेर गयो, म छोडेर गएँ भनेर उसले गयो 2 वर्ष अगाडि। उसले 4 सिट दिएको छ तपाईँलाई, 12 बुँदे 4 सिट, त्यो त पढौँ कमसेकम। उसले भनेको छ सबै कुराहरू, नेपालमा शिक्षा त लिनु मिल्यो नि, आएका कम्पनी गयो भनेर के भनेको छ उसले भन्दाखेरि लिगल डिस्प्युट बढी हुन्छ नेपालमा, नेपालमा लोकल लेभलमा प्रब्लम छ, जग्गा छँदै छैन,
शिक्षा त लिन मिल्यो नि, वनको नाममा अर्को के नाममा तपाईँ दुःख दिनुहुन्छ।
सरकारले खालि त्यो ट्याक्स मात्रै लिन्छ, सहुलियत दिँदैन, इन्भेस्टमेन्ट गर भने आउँछ बाटै हुँदैन, त्यहाँ पिच गरिदिँदैन, यी विभिन्न कुराहरू त लेखिदिएकै छ त उसले। भन्दाखेरि यी कुराहरू त हामीले लगानीको वातावरण बनिरहेछ भन्ने मात्र भनेर भएन, विदेशीले त त्यो हेर्छ नि सबै कुरा।
अर्को प्यारलल रूपमा सीले उठाउन खोजेको दुईटा प्रसङ्ग थियो। एउटा चाहिँ 2008 को उहाँहरूको भूकम्पको प्रसङ्ग होइन, त्यति बेला नेपालले तथापि उहाँहरूको लागि सानो थियो होला त्यो
सिचुवान अर्थक्वेक
सिचुवानको होइन। त्यसरी जसरी हाम्रो चाहिँ 2072मा चिनले सहयोग गर्यो एउटा। दोस्रो उहाँहरूले प्यारलल रूपमा उठाउन खोजेको चाहिँ हाम्रो दुईवटा 100 वर्षको आयोजना उद्देश्य भन्नुपर्छ होला, लक्ष्य, अनि नेपालको चाहिँ समृद्ध नेपाल सुखी नेपाली सँगैसँगै काम गरौँ न भन्नुभएको छ। यो त ठुलो कुरा होला।
यो ठुलो कुरा हो, किनभने हामीलाई दुईवटा मुलुकको बिचमा एउटा चाहिँ साझेदारी बन्न सक्छ र हाम्रो चाहिँ उहाँहरूको प्रस्पेरिटीमा हामी पनि सहभागी हुन सक्छौँ भने त त्यो नेपालको लागि हामीले चाहेको पनि त्यही नै हो।
तर हाम्रो तपाईँले एक बारम्बार कुरा उठाउनु भएको छ, उनीहरूको जो प्रकारको संरचना, जस्तै भ्रष्टाचारप्रति त सीको त सबभन्दा बढी स्ट्रङ उहाँको चाहिँ ऊ छ होइन, त्यसै गरी उनीहरूले जो बनाएछन् एउटा सिस्टम, हामी त सिस्टमै नभएको देश हो नि।
अब त्यसमा सबै कुरा चिनसित हामीले चाहिँ सिकेर पनि अब सिक्दै सिकिँदैन, किनभने त्यो हाम्रो चाहिँ प्रणाली नै फरक छ। उहाँहरू सिभिलाइजेसन यस्तो किसिमको सिभिलाइजेसनमा आउनुभयो कि त्यहाँ चाहिँ डिसिप्लिन बढी छ, अनुशासन बढी छ र त्यहाँ चाहिँ अब अधिकारको खोजी गरी थिएन बढी। हामी कहाँ अधिकारको पहिला कुरा आउँछ होइन, कर्तव्य पछि आउँछ, यो सबै कुरा मिल्दैन।
कर्तव्यको कुरा पछि आउँछ।
अर्को अघि पनि मैले तपाईँले प्रसङ्ग जोड्दै थिएँ, चिनिया कम्पनीहरू, केही कम्पनीहरू मल्टिनेसनल कम्पनीहरू चिन छोडेर गए ट्यारिफको कारणले र भियतनाम गए। तर अहिले भियतनाममा अनइम्प्लोइमेन्ट बढ्दै गयो, फेरि के अरे यो लेबर प्रब्लम बढ्दै गएको छ भन्दाखेरि त्यहाँ पनि त समस्या त आउँदो रहेछ नि। यी सबै कुराहरूलाई विवेचना गर्दाखेरि चाहिँ यो भ्रमण ऐतिहासिक भ्रमण हो, तर यसमा चाहिँ हामीले कसरी फाइदा उठाउने भन्ने कुरामा हामीले राम्रो गृह कार्य गर्नुपर्दछ। राजनीतिक रूपमा, कूटनीतिक रूपमा त यो सफलता हुँदै हो, किनभने लामो समयपछि चिनिया राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ, लामो समयपछि एउटा ठुलो मुलुकको राष्ट्राध्यक्षको नेपाल भ्रमण हुँदैछ।
उहाँले अर्को भन्नुभएको चाहिँ उडानको कुरा तपाईँले जोडिसक्नुभयो, त्योसँगै नेपाल भ्रमण वर्ष 2020 मेरो मेमोरीमा छ, त्यस कारणले चाहिँ बढीभन्दा बढी चिनिया नागरिकहरूलाई नेपालमा ल्याउन हामी पनि प्रयास गर्नेछौँ, अर्थात् म सहयोग गर्नेछु। अर्को चीनमा नेपालका उत्कृष्ट युवाहरूलाई लैजाने कुरा, छात्रवृत्ति दिने कुरा, हिजो हामी भारतसँग या अन्य मुलुकसँग अलिक बढी अपेक्षा गर्थ्यौँ, अनि प्रतिभाशाली व्यक्तिहरूलाई चाहिँ निर्माणका लागि अलि बढी प्रशिक्षण दिने कुराहरूमा पनि हामी सहयोग गर्छौँ। जनस्तरको सम्बन्ध, भाषाको अप्ठ्यारो त छ, तर जनस्तरको सम्बन्ध कसरी बढाउने?
यो त उहाँहरूको लागि सजिलो कुरा हो, उहाँले बताइदिनु भयो, किनभने छात्रवृत्ति त उहाँले हजारौँको सङ्ख्यामा उहाँले दिइरहनै भएकै छ। चाहे चाहिँ इन्टरनेसनल ट्रेड भन्नुहोस्, इकोनोमिक्स भन्नुहोस्, मेडिसिनमा भन्नुहोस्, सबै ठाउँमा इन्जिनियरिङमा नेपाली विद्यार्थीहरू छात्रवृत्ति पाएर चीन गइरहेकै छन्, चीनबाट आइरहेकै छन्।
हामीलाई पनि त खुसीको कुरा होला नि, फेरि
यद्यपि एमबिबिएसमा चाहिँ अलिकति समस्या छ, पढेर आएका धेरै विद्यार्थीले यहाँको हाम्रो मेडिकल काउन्सिल पास गरेका छैनन्।
मेडिकल काउन्सिल पास गर्दैनन्,
त्यसमा के समस्या हो त्यो हामीले पनि उहाँहरूले पनि हेर्नुपर्ने जरुरी छ। इन्जिनियरिङमा त धेरै नै आइरहेकै छन्। र अब पहिला जुन 50-60 वर्ष अगाडि जुन किसुनजीले भन्ने गर्नुहुन्थ्यो नि, बनारससित मेरो त्यस्तो सम्बन्ध छ, म त्यहीँ बसेको त्यहीँ पढेको, के के भन्नुहुन्थ्यो उहाँले, त्यो चाहिँ नि अब नेक्स्ट जेनेरेसनमा आएर चिनसित यही रिलेसनसिप हुन्छ हेर्नुहोस्। किनभने अब बिस्तारै एउटा नयाँ पिँढी आउँदैछ जसले चाहिँ चिनमा बसेको, चिनिया भाषा जानेको, चिनमै पढेको, एमए पिएचडी नै त्यहीँ गरेको, यो नयाँ पिँढी अब आउँछ नेपालमा, जसले चाहिँ त्यो सकारात्मक कुरा हो।
यो चाहिँ सकारात्मक पाठ हो। सुरक्षाको कन्सर्नको विषय उहाँले पनि उठाउनु भएको छ। चीन र नेपालसँग खास गरी आपसी र त्रिदेशीय भनौँ या बहुदेशीय, यो सुरक्षाको विषय कति चुनौतीपूर्ण हो?
यो चुनौतीपूर्ण छ। हामीले चाहिँ नि सुपूर्तिकी सन्धि नभएको बेलामा पनि हामीले चाहिँ नि उहाँहरूको आग्रहमा विभिन्न समयमा तिब्बती शरणार्थीहरूलाई बुझाउने गरेको पनि हो, जसको लागि चाहिँ हामीले पश्चिमा मुलुकहरूबाट खप्की खानु परेको छ। एकपटक त हाम्रो चाहिँ त्यो ट्यारिफ, जिरो ट्यारिफ पाइरहेको थियौँ हामीले, त्यो हाम्रो गार्मेन्टमा त्यो पनि हटाइदियो संयुक्त राज्य अमेरिकाले, त्यही विषयमा लिएर।
यहाँ त ठुलो डामाडोल भयो नि,
त्यसकारण चाहिँ त्यो सुपुर्दगी सन्धि भए पनि नभए पनि हामीले चिनिया आग्रहमा हामीले गर्ने गरेको पनि हो। चिनको स्वशासित क्षेत्र तिब्बतको सुरक्षामा नेपालले चाहिँ सधैँ हामीले चनाखो भएरै लागेका छौँ।
त्यसमा उहाँहरू अलि बढी खुसी भए देखिन्छ।
उहाँहरू खुसी हुनुहुन्छ, तर यो पटक पटक हामीले दोहोऱ्याइरहनु पनि विषय होइन। तपाईँले यसो हेर्नुहुन्छ भने
तपाईँलाई खुसी बनाउने चिजै अर्को बाँकी छैन त, अनि तपाईँ त्यही भनिरहनु पर्यो नि।
होइन, राजा महेन्द्र राजा वीरेन्द्रको समयमा कतिपटक भ्रमण भयो चिनमा, दर्जनौँ पटक भ्रमण भयो नि, तर कहिले पनि हामीले चाहिँ त्यो one China policy, Tibet and Taiwan part of China भनेर दोहोऱ्याइरहने तेह्राइरहने हामीले गर्नु परेको थिएन, किन त्यसमा विश्वास थियो नि।
कूटनीतिमा बोली किन रहन पर्यो होइन?
नेपालले आफ्नो भूमि तिब्बत र ताइवानको लागि चाहिँ उपयोग हुन दिँदैन भन्ने उहाँहरूलाई पनि विश्वास थियो, हामीले पनि गर्न दिँदैन थियौँ। अब हामीले दोहोऱ्याउन तेह्राउन प्रत्येक पटक चाहिँ हामीले दोहोऱ्याइरहेको छौँ यो कुरालाई, त्यो धेरै पटक दोहोऱ्याइरहनु पनि जरुरी छैन। नेपालले आफ्नो भूमि भारत विरुद्ध पनि प्रयोग हुन दिँदैन, चिन विरुद्ध पनि प्रयोग हुन दिँदैन। त्यो त हाम्रो फरेन पोलिसीको कार्डिनल प्रिन्सिपल भयो।
यो सुपुर्दगी सन्धिमा किन यति धेरै विवाद भएको?
सुपुर्दगी सन्धिमा विवाद गरिएको, अब अहिले विवाद भइसकेको त छैन, विवाद गरिएको कारण चाहिँ नि मेरो विचारमा अहिले चाहिँ अब यो जुन हङकङमा जुन प्रदर्शन भइरहेको छ त्यही सुपुर्दगी सन्धिको विषय त्यही छ।
चिनले त 55वटा देशसँग चाहिँ गरे रहेछ होइन, विषय त्यही छ।
अर्को चाहिँ नि अब हामीले चाहिँ नि कसलाई कसलाई ह्यान्डओभर गर्ने, मानव अधिकारका कुरा यावत कुराहरू आउन सक्दछ।
हिजो पनि लगै थियो त मान्छे त, खालि सन्धि नभएको नदेखिएन हो।
तर त्यसकारण त्यो मैले अहिले पनि निवेदन गरेको जस्तै यो अहिले नयाँ विषय नै होइन। हामीले पहिला पनि त्यसरी कुनै पनि क्रिमिनल यदि उहाँहरूले चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ भने हामीले पहिला पनि बुझाइरहेकै हो,
बानेश्वरबाट भारतीय पुलिसले समातेर लान्थ्यो, हामीले चिनियालाई दिन्थ्यौँ।
त्यसकारण त्यसमा त कुनै खासै कुरा होइन। अब अघि तपाईँले स्कलरसिपको कुरा गर्नुभयो, त्यसमा हामीले चाहिँ नि स्ट्रेस पनि गरेको हो पहिलेदेखि नै। अब अहिले मेडिकल इन्जिनियरिङमा त उहाँहरूको चाहिँ नि उहाँहरूको विशेषज्ञता हासिल नै छ, स्टुडेन्टहरू आउँदैछन्, पढेर दक्ष भएर नेपालको विकास प्रयासमा उ गर्नको लागि आउँदैछन्। अब कल्चरल्ली पनि त्यसमा पनि हाम्रो विशेष सिग्निफिकेन्स छ। सन् 2005-06 चाहिँ नि उथाइसान सान्जी प्रोभिन्समा बुद्धको प्रतिमूर्ति त्यहाँ गएर स्थापना भएको थियो नेपालको परराष्ट्र मन्त्रीले गएर, किन बुद्धको एउटा रिलिजियस एक्टिभिटीमा नेपालको परराष्ट्र मन्त्री सामेल हुन दिएको चिनले चाहिँ त्यो पहिलोपटक कुनै पनि मुलुकको लागि उ दिँदैन।
स्थापना।
पर्यटन क्षेत्रमा हेर्नुहुन्छ भने नेपालको डाइरेक्ट एयर लिङ्क छ लासासित, अरू कुनै मुलुकको पनि छैन। लासाको डाइरेक्ट एयर लिङ्क कुनै पनि फरेन कन्ट्री छँदै छैन नेपाल बाहेक, त्यो नेपालले मात्रै पाएको छ। हाम्रो कन्सुलेट छ त लासामा, महावाणिज्य दूतावास तिब्बतमा कसैको पनि कुनै मुलुकको पनि छैन। अहिले अमेरिकाले मागिरहेको छ, भारतले मागिरहेको छ, उसले दिएको छैन, नेपालले मात्रै पाएको छ। यी सबै यी विभिन्न कुराहरू चाहिँ जुन विशेष हामीलाई महत्त्व दिएको छ चिनले, यसलाई अझै भजाउनु पर्नेछ, जुन हाम्रो चाहिँ आर्थिक विकासमा हामीले प्रयोग गर्नुपर्नेछ। दुर्भाग्यवश हामीले चाहिँ नि हाम्रो आफूलाई मात्रै चाहिने, हामीले अलिक अब भन्नुहोस् न त्यो पार्टीगत रूपमा लिएर गइयो भने चाहिँ नि अनि यसले लङ टर्म कन्सिक्वेन्स दिँदैन,
चिनले केही दियो भने हामीलाई असर गर्छ कि भन्ने एउटा दलको बुझाइ, दिएन भने हामीले चाहिँ के देखाउने भन्ने अर्को दलको बुझाइ, कूटनीति पनि पार्टीको बनाइदियौँ नि हामीले।
त्यो गर्नु हुँदैन। यसले चाहिँ यो भ्रमण नेपालको भ्रमण नेपाल लागि गरिएको नेपाली जनताको लागि फाइदा छ यसले, र योले नेपाल चीन सम्बन्धलाई समग्र रूपमा यसले थप उचाइमा लिएर जान्छ भन्ने कुरा
सीको भाषामा थप उचाइ तपाईँले पनि जोड्नुभयो, उहाँले नयाँ उचाइ भन्नुभएको थियो, तपाईँले थप उचाइ भन्नुभयो। अहिले उचाइमा छैन र?
अहिले पनि उचाइमै छ। अब सगरमाथाकै कुरा गर्नुहोस् न, सगरमाथा त बोर्डर माउन्टेन हो, वास्तवमा सगरमाथा चिनको पनि हो, तर त्यो कसैले पनि उहाँले कहिले पनि भन्नुहुन्न थियो। त्यो चाहिँ एउटा हृदयको विशालता चिनमा चाहिँ छ, किनभने त्यो चोमोलङमा भन्नुहुन्छ उहाँहरू, हामी सगरमाथा भन्छौँ, अरूले माउन्ट एभरेस्ट भन्लान्, त्यो बोर्डर माउन्टेन हो। कतिपय आरोहीहरू त यताबाट नेपालबाट चढेर चिनतिर पुग्छन् र तिनीहरूलाई चाहिँ भगाइदिएर गयो,
यहाँ चिनबाट वर्षमा यति धेरै मान्छेले चढ्छन्, त्यसको यहाँ हिसाब हुँदैन।
तर उसले कहिले पनि Mount Everest lies in China भनेर भन्दैन, बोर्डर माउन्टेन भएर पनि। त्यो हृदय विशालता उसमा छ, त्यसलाई चाहिँ उसले
त्यही उसको सहजता त होला नि। फेरि तपाईँ खबरको ओपननेसको कुरा पनि होला। जस्तै विश्वले युद्ध दियो, हामीले बुद्ध दियौँ, नरेन्द्र मोदीले भन्दैन भयो, त्यसपछि हामी यहाँ भड्किहाल्यौँ होइन। तथापि बुद्ध त तपाईँ लुम्बिनीसँगै जोडिएर बुद्धत्वसँग हेर्ने भने त चारवटा पोइन्ट मध्ये त तिनवटा त भारतै हो नि। त्यति भन्दाखेरिमा त फेरि बहिष्कारै होला भन्ने डर हुन्छ।
अब यसमा सेन्सिटिभ पनि छौँ हामी, सानो मुलुक भए सेन्सिटिभ हुनु पनि पर्दछ। त्यसकारण अब यो भ्रमणलाई कसरी आर्थिक रूपमा बजाउने, कसरी चाहिँ नि हामीले चाहिँ नि यसबाट फाइदा उठाएर थप उचाइमा लिएर जाने र अरू सेक्टरहरूमा पनि कसरी चाहिँ यसलाई फैलाउने भन्ने कुरामा लगाउनुपर्छ।
तपाईँले बिचमा पनि थप्नु भएको थियो, थोपा थोपा मिलेर समुद्र बन्छ, नेपालीमा एउटा भनाइ छ। चिनियामा पनि यस्तै भनाइ छ, सबैले दाउरा थप्दै गएमा आगोको ज्वाला अझै ठुलो हुँदै जानेछ, जबसम्म दुवै देशले मैत्रीपूर्ण परम्परालाई अगाडि बढाउने निरन्तर रूपमा आदान प्रदान र सहयोगलाई विस्तार गर्दै जान्छन्, मलाई विश्वास छ चीन र नेपालको हिमालय वारिपारीको मैत्रीलाई नयाँ उचाइमा पुर्याउन सक्दछौँ। यो आगोको प्रसङ्ग चाहिँ किन जोड्या?
यो अनि त्यसमा त विभिन्न अर्थ लाए पनि हुन्छ, तर यो एउटा फ्लेम भनेको एउटा पोजिटिभ कुरा पनि हुनसक्दछ, यसो चाहिँ क्रान्ति पनि होला अथवा आर्थिक क्रान्ति पनि हुनसक्छ।
क्रान्ति पनि होला नि।
अब हिमाल पारीकै कुरा गर्नु चाहिँ म एकचोटि लासा जाँदाखेरि सन् 1995मै त्यो पसलहरूमा जाँदाखेरि एउटा फोटो देखाएको थिएँ मैले, अनि को भन्दाखेरि मणिहर्ष ज्योति, हाम्रो उद्योगपति पद्मज्योतिको बुवा जो बितिसक्नुभयो, उहाँको फोटो मैले विभिन्न पसलहरूमा देखाएको थिएँ। उहाँ चाहिँ नि उहाँलाई इज्जत गर्दा चाहिँ तिब्बतीहरूले नेपालसितको व्यापार उहाँले नै चलाइदिने र तिब्बत नेपालको व्यापारको लागि चाहिँ उहाँले ठुलो योगदान गरेको हुनाले उहाँको फोटो कतिपय पसलमा मैले देखेको थिएँ। त्यत्रो हाम्रो ऐतिहासिक सम्बन्ध हो, व्यापारिक रूपमा पनि हाम्रो सम्बन्ध हो तिब्बतसित, जसलाई चाहिँ हामीले त्यति अहिले फोकस पनि गर्न सकेनौँ। अब रेल कनेक्टिभिटी, बाटोको राम्रो सञ्जाल यदि भइदियो भने यो चिनसितको सम्बन्धले एउटा आर्थिक रूपमा चाहिँ एउटा काया पलट नै हुन्थ्यो।
सरप्राइज भन्ने छ नि, तपाईँले चाहिँ निश्चल सर, तपाईँको मनले तपाईँले गरेको अनुमान सही हुनपर्छ भन्ने जरुरी छैन, किन त्यो कुटनीति होइन, होइन? यो सरप्राइजको कुरा चिनिया सञ्चार माध्यमले पनि लेखेका छन्, हामीले पनि लेखेका छौँ। तपाईँको अनुमान के छ?
सरप्राइज भन्नाले मसम्म जहाँसम्म लाग्छ, अब त्यो त भविष्यवेत्ता त म होइन, उहाँले कतिपय ठाउँमा गएर चाहिँ एउटा पेन्टिङ गिफ्ट गरिदिनु भएको छ राष्ट्राध्यक्षहरूलाई, भारतमा पनि पहिला गरिदिनु भएको थियो। कतिपय ठाउँमा चाहिँ उहाँले एउटा धेरै पुरानो आर्टिफ्याक्ट उहाँले गिफ्ट गर्नुभएको छ। त्यस्तै किसिमको एउटा कुनै सरप्राइज प्रोजेक्ट अथवा सरप्राइज एउटा चाहिँ कुनै पुरो गिफ्ट नेपाललाई दिन सक्नुहुन्छ।
हामीलाई त अहिले पोर्ट्रेट चाहिएको छैन, हामीलाई त पैसा चाहिएको छ।
अब चिनियाहरू चाहिँ अब मैले त्यही अघि निवेदन गरे जस्तै अफ्रिकामा चाहिँ नि उहाँहरू चाहिँ नि लगानी गर्न सक्ने, ठुल्ठुला प्रोजेक्ट उहाँहरूले गर्न सक्ने, नर्थ अमेरिकामा उहाँहरू एक्टिभ हुन सक्ने, युरोपसम्म रेल पुर्याउन सक्ने, अब नेपालमा चाहिँ किन गर्न नसक्ने भन्दाखेरि चिनियाहरूले पनि यो कुरा सोच्नुपर्छ कि नेपाललाई चाहिँ विशेष प्राथमिकतामा राख्नै पर्यो, नत्र भने यो यदि द्वन्द्वमा गयो फेरि पोलिटिकल इन्स्टेबिलिटीमा गयो भने त्यसले चिनलाई पनि फाइदा गर्दैन। त्यो चाहिँ उहाँहरूले चाहिँ हेक्का राख्नुपर्दछ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
आज हामी निश्चलनाथ पाण्डेसँगको कुराकानीमा थियौँ। खास गरी कूटनीतिक पाटोबाट चिनिया राष्ट्रपति सी जिनपिङले सम्भवतः नेपाल भ्रमण गर्ने राष्ट्राध्यक्ष या सरकार प्रमुख मध्ये पहिलो पटक आफ्ना तर्फबाट एउटा अभिव्यक्ति भ्रमण अगाडि नै आफ्ना प्राथमिकताका विषयसहित सार्वजनिक गर्नुभयो। त्यो सार्वजनिक भइसके पछाडि उठेका तरङ्ग अनि कूटनीतिक हिसाबबाट हेरिने विषय विस्तृत रूपमा आज निश्चलनाथ पाण्डेसँग हामीले प्रस्तुत गऱ्यौँ। दक्षिण निहाल्दै सीको यो विशेष प्रसारणमा छौँ हामी। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको इतिवृत्ति विश्लेषण र विवेचना अझै जारी छ, हामीसँग रहनुहोला।